भारतीय शासकवर्गको विरुद्धमा चाहिँ ल्याउने काम गर्नेहरूलाई भारतले किन बोकिराखेको छ? अब यो त बडा रहस्यमय छ नि त। मित्रता पनि भनिराख्ने, रोटीबेटीको सम्बन्ध छ पनि भनिराख्ने, आफू अनुकूलका शासकहरूले काम गरेनन् भने अनि त्यहाँ चाहिँ नाकाबन्दी गरिहाल्ने, हस्तक्षेप गरिहाल्ने, अनि मन नपरेका मान्छेहरूलाई मारि नै दिने। त्यसो गर्ने भने त्यो त समस्या हुन्छ नि त। भारतका विरुद्धमा सुरुङ युद्ध गर्ने भन्नुहुन्थ्यो प्रचण्ड र बाबुरामजीले। अब ती मान्छेलाई के स्वादमा चाहिँ भारतले चाहिँ पालेको?
त्यसको अर्थ के थियो? भारतले जे चाहन्थ्यो त्यो राजाबाट सम्भव थिएन?
अनि हामीलाई दबाएपछि, हामीलाई थिचोमिचोमा पारेपछि, अनि हाम्रो दाना पानी रोकिदिएपछि अनि हामी भारतको पक्षमा के गुणगान गाइराख्ने? हामीले दिन मिल्ने कुरा दिन्छौँ, हामी दिन नमिल्ने कुरा त दिन मिलेन। चेलीबेटी चाहिँ लिनुभयो दिएकै छौँ, होइन, पानी लिनुभयो दिएकै छौँ।
दलहरूले चाहिँ के चाहन्छन् अथवा के गरिरहेका छन्, यो अलिकति रहस्यको विषय छ।
होइन, दलका नेताहरूले चाहिँ यो राणा शासन हटाउने कुरामा मात्रै त सहयोग खोजिएको थियो नि त। तर त्यसपछि चाहिँ भारतीय सेना चाहिँ यहाँ पठाउने काम भयो र अहिलेसम्म त्यो मेटिएको छैन, किनकि भारतीय पक्षले त्यो आफ्नो पोलिसीलाई परिवर्तन गरेको छैन। एउटा देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने स्थिति कसले निर्माण गरे? यी मान्छेहरू त उहाँहरूले नै तयार गर्नुभयो। भारतलाई कमजोर बनाउन चाहने कुनै एकजना व्यक्तिलाई यो जमिनमा, नेपाली भूगोलमा हामी पाइला टेक्न नदिने, एक मिनट यहाँभित्र बस्न नदिने शासन व्यवस्था हामी देशभक्तहरू हाँक्न सक्छौँ। त्यसका लागि त हामीलाई मद्दत चाहियो। अब यस्ता खालका मान्छेहरूबाट चाहिँ हामी शासित छौँ, सत्तामा तिनीहरू छन्, यिनीहरूले मुलुकलाई ढिलो चाँडो दुर्घटनामा पार्छन् र हामी त्यो दुर्घटनाको।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। आज हामी नेपाल र भारतको सम्बन्धको विषयमा रहेर कुराकानी गर्छौँ। खास गरी भारतले नेपालबाट के चाहन्छ, पछिल्लो समय नेपाल र भारतको सम्बन्धमा दरार आउनुको कारण के हो, नेपाल र भारतको सम्बन्धलाई सुमधुर बनाउनुको लागि के गर्नुपर्छ, यो विषयमा हामी रहेर बहस गर्छौँ। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद भाइ तपाईँलाई, ठिकै छु।
सन्चै हुनुहुन्छ? नेपाल र भारतको सम्बन्ध निकै पुरानो छ, धेरै जनताहरूलाई भ्रम पनि छ। खास गरी नेपाल र भारत बीचको सम्बन्ध कस्तो हो, नेपालबाट भारत के चाहन्छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले। नेपाल र भारतको सम्बन्ध चाहिँ जति बेला अङ्ग्रेजले चाहिँ भारतीय जनतालाई दबाइराखेका थिए, अङ्ग्रेजहरूले शासन गरिराखेका थिए, त्यति बेला चाहिँ नेपालमा पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एकीकरण गर्दै गर्दा उहाँले एउटा वाक्य चाहिँ भन्नुभएको थियो, अङ्ग्रेज बादशाहले हिन्दुस्तानीको शिर झुकाइरहेको छ भनेर उहाँले चाहिँ हिन्दुस्तानी जनताको पक्षमा, होइन, अहिलेका भारतीय चाहिँ हाम्रा चाहिँ छिमेकी चाहिँ दाजुभाइहरूका एउटा दुःखका बेलामा पनि पृथ्वीनारायण शाहले चाहिँ उहाँहरूलाई मद्दत पुग्ने गरी अङ्ग्रेजलाई चाहिँ जुन ढङ्गले त्यहाँ शासन गरेका थियो उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उनीहरू जानुपर्छ भन्ने ढङ्गले जुन एउटा उहाँको चाहिँ वाक्य जुन चाहिँ थियो, हिन्दुस्तानीहरूको अङ्ग्रेज बादशाहले शिर झुकाइराखेको छ भन्ने, त त्यो पनि के थियो भने एउटा मित्रताको एउटा चाहिँ कसीको रूपमा त्यसलाई लिन सकिन्छ। त्यसो भएको हुनाले भारत र नेपालको सम्बन्ध चाहिँ त्यो अत्यन्तै चाहिँ सुमधुर सम्बन्ध हो र थियो पनि कुनै समयमा। तर जब चाहिँ अलिक पछिल्लो समयमा केही भारतमा पनि कस्तो भने अङ्ग्रेज चाहिँ गए, होइन, तर अङ्ग्रेजले चाहिँ अपनाउने जुन एउटा साम्राज्यवादी र विस्तारवादी जुन नीति हो, त्यो नीति चाहिँ भारतका अङ्ग्रेज पछिका चाहिँ शासकवर्गहरूले त्यसलाई परित्याग गरेनन्। त्यो कारणले गर्दाखेरि नेपाल र भारतको बिचमा केही त्यस्ता खालका मतभेदहरू र मनमुटावहरू आउने चाहिँ क्रम सुरु भयो। एउटा चाहिँ अत्यन्तै चाहिँ हामीले सम्झिनुपर्ने कुरा चाहिँ के भने भारतका विरुद्ध अथवा भारत राष्ट्र र भारतीय जनताका विरुद्ध नेपालको इतिहासमा र भारतको इतिहासमा कहिले पनि त्यस्तो खालको द्वन्द्व जनस्तरबाट चाहिँ भएको थिएन। भारतीय जनताले पनि नेपाली जनता र नेपाल राष्ट्रलाई आफ्नै राष्ट्र जस्तो ठान्ने, किनकि धर्मका कारणले पशुपतिनाथ यहीँ भएको हुनाले भारतमा चाहिँ करोडौँ चाहिँ हिन्दूहरूको चाहिँ बाहुल्यता भएको हुनाले नेपाल र भारत एउटा स्वतन्त्र एउटा राष्ट्रका दृष्टिले चाहिँ अलग स्वतन्त्र अलग अलग राष्ट्र भए पनि सांस्कृतिक हिसाबले र जनताको चाहिँ रोटी र बेटीको जुन सम्बन्ध छ, भारतमा गएका नेपालीहरूले भारतीय चेलीहरूलाई विवाह गरेका हुन्छन् र नेपालमा आएका भारतीयहरूले नेपाली चेलीलाई बिहा गरेका हुन्छन्, किनकि त्यो धर्म मिल्ने भएको हुनाले त्यो हुन गएको हो। यो मानेमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै अपरिवर्तनीय चाहिँ सम्बन्ध भारत र नेपालको थियो। जब भारतीय जनता चाहिँ स्वतन्त्र भए र त्यसपछि नेपाल र भारतको बिचमा सम्बन्ध अरू चाहिँ प्रगाढ हुनुपर्थ्यो, हैन, अरू चाहिँ बलियो हुनुपर्थ्यो, किनकि त्यो अङ्ग्रेजसँगको चाहिँ सङ्घर्षमा महात्मा गान्धीको चाहिँ त्यो अङ्ग्रेजलाई खेदौँ भन्ने आन्दोलनमा त नेपालकै कैयौँ नेपालीहरू नै त्यहाँ जेलमा परेका थिए, हैन, त्यति बेला। त्यसो भएको हुनाले त्यो अङ्ग्रेजलाई भारतबाट भगाउने र भारतीय जनतालाई स्वतन्त्र एउटा भारतको नागरिक बनाउने अभियानमा समेत नेपालीहरूको सहयोग छ नि त्यसमा, नेपालका नेताहरू समेत त्यति बेला चाहिँ थुनिएका छन् त्यहाँ। त्यसो भएको हुनाले भारतले नेपालीहरूसँग अथवा नेपाल राष्ट्रसँग र त्यति बेलाका नेपालका चाहिँ शासकहरूसँग कुनै प्रतिशोध लिनुपर्ने त्यस्तो कुनै कारण नै थिएन। अङ्ग्रेज त्यहाँबाट गए, तर अङ्ग्रेजको जुन एउटा साम्राज्यवादी जुन नीति हो, हैन, कमजोरलाई दबाउने अथवा कमजोरलाई थिचोमिचोमा पार्ने र सम्भवतः आफ्नो कब्जामा लिने जुन रणनीति थियो, त्यो रणनीतिलाई भारतीय चाहिँ स्वतन्त्रता पछि, हैन, ती पछि आएका चाहिँ हिन्दुस्तानी चाहिँ शासकवर्गले पनि त्यो नीतिलाई चाहिँ परिवर्तन गरेनन्। त्यो कारणले गर्दा नेपालको र भारतको बिचमा चाहिँ एक अर्काप्रति शङ्का गर्नुपर्ने परिस्थिति त्यो निर्माण हुँदै गयो। मैले थपेँ तपाईँलाई 46 मैले भने, 46 पछि त्यसले चाहिँ अरू चाहिँ रूप लियो। जस्तै 7 सालको परिवर्तनमा भारतीयहरूको हिन्दुस्तानी शासकहरूको सहयोग मागिएको हो नि राणा शासन हटाउनका लागि। त त्यसपछि चाहिँ के भयो त भन्दा 17 साल आयो, हाम्रो आफ्नै देशको परिस्थितिले गर्दा त्यति बेलाका चाहिँ राजनीतिक चाहिँ नेताहरूले शासन व्यवस्थालाई चाहिँ जनमुखी बनाएनन्, भ्रष्टाचार चरम रूपमा भ्रष्टाचार गर्ने काम गरे, सुशासन दिएनन् र जनताले चाहिँ पाउनुपर्ने राज्यबाट सुविधा जे थियो त्यो पाउन सकेनन्। यी यावत कारणले चाहिँ 17 साल चाहिँ आएको हो नि त, होइन। 17 साल कुनै लहट, त्यो राजाको महेन्द्रको लहटको चाहिँ कुरा मात्रै थिएन, त्यति बेलाको राष्ट्रिय आवश्यकता थियो। र त्यति बेला पनि कस्तो भने ल राणा शासन हटाउने कुरामा मात्रै त सहयोग खोजिएको थियो नि त, तर त्यसपछि चाहिँ भारतीय सेना चाहिँ यहाँ पठाउने काम भयो, हैन। मन्त्री परिषदमा चाहिँ भारतको प्रतिनिधि बस्ने चाहिँ व्यवस्था गर्न लगाइयो। अब त्यति बेला चाहिँ अब हाम्रो देश कमजोर थियो, राजाहरू कमजोर थिए, हैन, राणाहरूको चाहिँ एकछत्र चाहिँ राज थियो, राणाहरूले राजालाई समेत चाहिँ बन्धक बनाएर एक प्रकारले खोपाको चाहिँ देउता जस्तो बनाएर शासन गरिराखेका थिए। त्यस्तो बेलामा त नेपालको शाहवंशलाई जसरी पृथ्वीनारायण शाहले चाहिँ मद्दत गर्नुभएको थियो, हैन, बोलेर मात्रै भए पनि मद्दत गर्नुभएको थियो, त्यसमा चाहिँ सहयोग गर्नुपर्ने हो नि त, हैन। शाहवंशप्रति हिन्दुस्तानीले अथवा त्यहाँको चाहिँ शासकवर्गले नेपालको शाहवंशसँग पूर्वाग्रह राख्नुपर्ने त कुनै कारण थिएन।
यहाँ मैले अलिकति हजुरलाई जोडेँ, जस्तै यो राणा शासन अन्त्य हुनुभन्दा अगाडि राजा त्रिभुवनलाई पनि अपहरणको शैलीमा चाहिँ दिल्ली लगियो, के थियो त्यो कारण?
र त्यो एउटै कारण थियो, राजनीतिक दल प्रजातन्त्रको चाहिँ सङ्घर्षमा रहेका प्रजातन्त्रवादी नेताहरू भारतमै थिए, प्रवासमै थिए, किनकि यहाँ राणाले बस्न दिएको थिएन। राजालाई पनि प्रजातन्त्र चाहिँ ल्याउनुपर्छ, यो राणाहरूको अत्याचारले चाहिँ स्थिति राम्रो हुँदैन भन्ने कुरा त्यो राजालाई पनि, राजा त्रिभुवनलाई पनि त्यो कुराको चाहिँ महसुस भयो र प्रजातन्त्रवादी नेताहरूसँगै मिलेर चाहिँ भारतको सहयोग लिनका निमित्त राजा त्रिभुवन चाहिँ तयार हुनुभयो हो त्यो बेलामा चाहिँ। तर पछि के भयो त भन्दाखेरि जब चाहिँ प्रजातन्त्र आयो त प्रजातन्त्रका निमित्त मात्रै हामीले सहयोग खोज्या हो नि त, राणाको अन्त्यका निमित्त मात्रै हामीले मद्दत खोज्या हो नि त, अथवा राजा त्रिभुवनले मद्दत खोज्या हो नि त। त्यही मौका छोपेर चाहिँ भारतीय पक्षले सम्पूर्ण रूपले हामीलाई एउटा आफ्नो अधीनमा अथवा आफ्नो उपनिवेशमा राख्ने ढङ्गको जुन रणनीति चाहिँ भारतीय पक्षले लियो, त्यहाँको शासकवर्गले लियो, त्यो नै एउटा झगडाको बिउ बन्यो।
र अहिलेसम्म त्यो मेटिएको छैन, किनकि भारतीय पक्षले त्यो आफ्नो पोलिसीलाई परिवर्तन गरेको छैन। त्यो परिवर्तन गर्नुपर्छ। यदि हामीले असल छिमेकीको चाहिँ रूपमा हामीले दुई देश बीच एउटा दाजुभाइको चाहिँ सम्बन्धलाई स्थापित गरेर भारतको उत्थानका निमित्त करोडौँ नेपालीहरू पनि सहयोग गर्न तयार हुने र नेपालीहरूको सुख दुःखमा भारतले पनि कमजोर छ देश, मेरो छिमेकी हो, उसलाई बलियो बनाउनुपर्छ हामीले भन्ने ध्येय भारतीय शासकवर्गले राख्ने हो भने त हाम्रो सम्बन्ध कुनै अप्ठ्यारोमै छैन, त्यो जति बेला पनि सुध्रिन सक्छ।
यता आउँछु म, नेपाल र भारतको सम्बन्धमा आउँछु। त्योभन्दा अगाडि 2046 सालमा बहुदलीय व्यवस्था आइसकेपछि भारतले राजालाई माइनस गर्न खोज्यो, त्यसको अर्थ के थियो? भारतले जे चाहन्थ्यो त्यो राजाबाट सम्भव थिएन?
यो कस्तो छ भने अहिले त्यस्तो देखियो, किनकि राज संस्था हुँदा राजाले चाहिँ मुलुक हाँकिरहेको बेला भारतले के चाहेको थियो त हैन? भारतीय पक्षले नेपालबाट के चाहिँ मतलब अपेक्षा राखेको थियो, हामीबाट के उसले लिन खोजेको थियो हैन? हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने भारतले हामीसँग लिनुपर्ने खासै केही पनि छैन, उसले लिने भनेको हामीसँग पानी मात्रै हो। किनकि अबको चाहिँ 2025 सम्म चाहिँ भारतमा लगभग 22-25 करोड चाहिँ भारतीय जनतालाई पिउने पानी छैन हैन? त्यो पानी लिन खोज्या हो कि हैन, अथवा अरू अरू के खोज्या त?
नेपालप्रतिको स्वार्थ पानी मात्र थियो र?
अरू चाहिँ रणनीतिक हिसाबले, राजनीतिक हिसाबले चाहिँ नेपाललाई आफ्नो केन्द्र बनाएर अरू कुनै चाहिँ उत्तरतिर भनौँ न हैन, सिधै भन्नुपर्दा भारतीय मिडियाहरूले पनि यस्ता कुराहरूलाई भन्ने गर्छन्। अब त्यो कुरा हामीले किन छिपाउने? भारतले चाहिँ चिनको चाहिँ उत्थान अथवा चिनको प्रगतिलाई अथवा कुनै त्यो अरू पश्चिमाहरूको चाहिँ एउटा रणनीतिका आधारमा पश्चिमाहरू सिधै यहाँ आउन नसक्ने भएको हुनाले भारतीयहरूलाई हतियार बनाएर जो पश्चिमाहरू आए त्यसमा चाहिँ भारतले पनि चिनलाई कमजोर बनाउने पश्चिमाहरूको चाहिँ रणनीतिलाई मद्दत पुगाउँदा चाहिँ आफू बलियो भइन्छ भन्ने खालको भ्रम चाहिँ भारतीय शासकवर्गले राखेर चाहिँ त्यसरी चाहिँ हामीलाई अप्ठ्यारोमा पार्या हो कि होइन, त्यो स्वार्थ पनि हो कि भन्ने देखिन्छ। होइन, एउटा हाम्रो चाहिँ अब त्यो हामीले कल्पना पनि गर्न नसकिने विषय हो त्यो। किनभने चिनको सुरक्षा र भारतको सुरक्षा त हामीले गरिदिएका छौँ नि होइन। किन हामीले गरिदिएका छौँ भने आज यदि नेपाल हुँदैन थियो भने आज भारतको सुरक्षा कति सुरक्षा खर्च त अरबौँ अरब खरबौँ खरब रुपियाँ चाहिँ उनीहरूको बढ्थ्यो, किनकि हामी छौँ यहाँ। त्यो कारणले गर्दा भारतको चाहिँ सुरक्षा खर्च कम भएको छ। जस्तै चिन यदि यहाँ हामी हुँदैन थियौँ भने चिनको पनि सुरक्षा खर्च चाहिँ निकै बढ्थ्यो। त्यसो भएको हुनाले यो दुइटै राष्ट्रले हामीलाई जे मद्दत गऱ्यौँ भनिराखेका छन् अहिले, त्यो कुनै पनि चाहिँ मिनिङफुल चाहिँ मद्दत होइन त्यो होइन। किनकि हामीलाई त उनीहरूले जति मद्दत गरे पनि केही फरक पर्दैन, किनकि हामी चिनका विरुद्ध पनि हामी काम गर्न दिँदैनौँ कसैलाई पनि है। त्यो हाम्रो यो स्वतन्त्र राष्ट्र हुनुको नाताले त्यो हाम्रो धर्म हो। र भारतको पनि सिङ्गो चाहिँ हिन्दुस्तानलाई पनि हामी नेपालबाट त्यो उसको सुरक्षा हामीले हेरिदिन्छौँ
जस्तै आम नेपालीको बुझाइ छ नि, भारतले नेपालको शान्ति चाहँदैन अथवा स्थिरता चाहँदैन, जहिले पनि नेपाल अस्थिर रूपमा अगाडि बढिरहोस् भन्ने आम नेपाली जनताको बुझाइ छ। यो चाहिँ के हो?
होइन। त्यो व्यवहार त त्यो देखियो होइन। जस्तै भनौँ न 46 सालको प्रजातन्त्र ल्याउनका निमित्त जसरी चाहिँ भारतीय पक्षले जुन मद्दत गर्यो नेपालका नेताहरूलाई, त प्रजातन्त्र आइसकेको थियो नि त। नेपालको राजाले संवैधानिक चाहिँ राजा भएर बस्ने चाहिँ एउटा विधि उहाँले पनि त्यो अवलम्बन गरिसक्नु भएको थियो होइन। 47 सालको संविधान पनि आइसकेको थियो होइन। त्यसपछि फेरि त्यसको लगत्तै 6 वर्षपछि होइन, त्यही 7 सालदेखि 17 सालसम्मको स्थिति जस्तो होइन, 5-6 वर्षभित्रमै चाहिँ त्यति बेलाका ती संसदवादी भन्नेहरू जो अहिले पनि शासन सत्तामै छन्, कोही प्रतिपक्षमा छन्, उनीहरूले निकै ठुलो चाहिँ बेइमानी गरे मुलुकप्रति, भ्रष्टाचार गरे, नातावाद कृपावाद दुनियाँ चाहिँ बेइमानी गरेको हुनाले फेरि चाहिँ 6 वर्षभित्रमै 52 सालमा चाहिँ माओवादीले हतियार उठाउनु पर्ने स्थिति यहाँभित्र निर्माण भएको हो नि त। हामीले भारतीयहरूलाई दोष दिन मिल्दैन, तर हामीले के दोष दिन मिल्छ भने अन्तर्राष्ट्रिय आतङ्कवादीको सूचीमा राखेका माओवादीहरूलाई त त्यहाँ राखियो नि त होइन। अथवा पछि शान्ति प्रक्रियाको नाममा होइन संसदवादी नेताहरूलाई र माओवादीलाई एकै ठाउँमा राख्ने कुरामा मध्यस्थकर्ताको भूमिका त भारतीय शासकवर्गले अथवा त्यहाँका चाहिँ बुद्धिजीवीहरूले को कोले गरे नि त। त यी कुराहरू देखिए। त्यो देखिएको हुनाले भारतले हामीलाई अथवा नेपालीलाई र नेपाललाई चाहिँ राजनीतिक स्थायित्वसहित विकास गर्ने कुरामा हामीलाई बाधकको रूपमा काम गरे त होइन भन्ने खालको कुरा देखियो अहिले। त्यो देखिएको हुनाले र जसलाई भारतले अथवा भारतीय पक्षले नेपालको राजनीतिक केन्द्रमा जसरी पुगाउने कुरामा मद्दत गर्यो, ती मान्छेहरूका क्रियाकलापले आम नेपाली जनता चाहिँ सिङ्गो चाहिँ भारत राष्ट्रका विरुद्ध बोले, भारतीय जनताका विरुद्ध बोले, हैन? त्यो त राम्रो कुरा भएन नि त, हैन? भारतको जस्तो एउटा चाहिँ शक्तिशाली राष्ट्रले, हैन, एउटा विकासको एउटा चाहिँ चरमचुलीमा जाने एउटा चाहिँ एउटा मार्गमा हिँडिरहेको एउटा राष्ट्रले, हैन, हामी जस्तो एउटा कमजोर जो हामी नेपालीहरू चाहिँ पचासौँ हजार नेपालीहरू चाहिँ भारतीय सेनामा छन्, हैन? जो कुरा भारतीय चाहिँ प्रधानमन्त्री चाहिँ महामहिम नरेन्द्र मोदीले नेपालमा आएर भन्नुभयो कि जहाँ चाहिँ गोर्खा चाहिँ नेपालको बहादुर चाहिँ छैन त्यहाँ चाहिँ भारतमाको चाहिँ सुरक्षा हुन सक्दैन, नेपालीहरूले गर्दाखेरि नै भारतको सुरक्षा, त्यो कति गौरवको विषय हो। त त्यसो हो भने भारतीय प्रधानमन्त्रीले जे कुरा भन्नुभएको छ त्यो सत्य हो नि त। यदि त्यस्तो सत्यलाई उहाँले स्वयं आत्मसात पनि गर्ने, अनि अर्कोतिर कहिले नाकाबन्दी लगाइदिने, होइन, कहिले चाहिँ आफूले चाहिँ अगाडि राखेका प्लान्टेड चाहिँ नेताहरू जसलाई पैसा हालिएको छ, होइन, जसलाई चाहिँ नेता बन्नका निमित्त नेपालको देशभक्त शक्तिलाई कमजोर बनाएर उनीहरूलाई सत्तामा राखिएको छ, ती मान्छेहरूलाई चाहिँ अगाडि राखेर नेपाली जनताको चाहिँ गाली सुन्नुपर्ने जुन त्यो कमजोर चाहिँ राजनीति हो नि त, त्यो त भारतको संस्थापन पक्षको, होइन, त्यो गलत भयो भन्ने हाम्रो भनाइ हो। हामी देशभक्तहरू अथवा हामी राष्ट्रवादीहरू हामी के भन्छौँ भने भारतको विरुद्धमा कुनै पनि कुरा हामी यो देशबाट हुन दिँदैनौँ। किन त्यो हिजो शाहवंशले त्यो गर्न दिएनन्, राजाहरूले त्यो गर्न दिएनन्, होइन? त्यसो भएको हुनाले अहिले पछिल्लो समयमा भारतीय पक्षले मद्दत गरेका प्रजातन्त्रको आवरणमा अथवा लोकतन्त्रको आवरण लगाइदिएर नेपालको देशभक्त शक्तिलाई कमजोर बनाएर नेपालको चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ राजनीतिक जग हो, होइन, त्यो जगलाई नै उनीहरूले चाहिँ बिथोलिदिएर, खलबल्याइदिएर, युद्ध गराएर, आतङ्क गराएर, होइन, जुन ढङ्गले उहाँहरूले हामीलाई कमजोर बनाउने काम गर्नुभयो नि, त यसले त भारतलाई त फाइदा भएन, होइन? एउटा शक्तिशाली राष्ट्रले त प्रशंसा पो खोज्ने हो त हामीबाट, होइन? हामी त प्रशंसा गर्न चाहन्छौँ नि भारतको। भारतीय शासकवर्ग भनेको हाम्रै शासकवर्गको एउटा चाहिँ रक्षा कवच हो। यदि भारतका शासकहरू चाहिँ हुन्थेनन् भने हाम्रो देश रहन्थेन, हुँदैन थिएन भन्ने पो पार्नुपर्ने त हामीलाई। अहिले त हामीलाई के पारिदियो भने भारतले नै हाम्रो देश लैजाने भयो भन्ने ढङ्गको चाहिँ स्थितिमा हामीलाई त्यो खालको आम नागरिकमा त्यस्तो खालको एउटा भनौँ बुझाइ जुन खालको स्थिति बनाइएको छ, त्यो त भारतीय पक्षहरूकै कारणले भएको हो, होइन?
बुझाइ।
जस्तै केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, होइन, उहाँले चाहिँ खुब भारतको र नेपालको सम्बन्ध मैले राम्रो बनाएँ भन्नुभयो। अब नाकाबन्दीको बेलामा केपी ओलीले कति चाहिँ नमिठो शब्दमा चाहिँ भारतीय प्रधानमन्त्रीलाई नै नामै तोकेर उहाँले गाली गर्नुभएको छ नि, होइन? एउटा देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने स्थिति कसले निर्माण गरे? यी मान्छेहरू त उहाँहरूले नै तयार गर्नुभयो, होइन? उहाँहरूले नै सत्तामा राख्नु भएको, बल गर्नुभयो, पैसा दिनुभएको छ, उपचार खर्च दिनुभएको छ, होइन? सारा कुरा दिएर आफूले पालेका मान्छेहरूबाट अथवा आफूले चाहिँ यो देशको शासन सत्तामा राखेका मान्छेहरूबाट नै गाली खानुपर्ने, होइन, नचाहिँदो शब्द सुन्नुपर्ने, जनता पनि आम नेपाली करोडौँ नेपाली जनताले चाहिँ भारत अथवा भारतीय शासकवर्गको विरुद्धमा चाहिँ ल्याउने काम गर्नेहरूलाई भारतले किन बोकिराखेको छ? भारतका शासकवर्गहरूले किन बोकिराखेका छन्? अब यो त बडा रहस्यमय छ नि त। त्यसो भएको हुनाले हामी चाहिँ के भन्छौँ भने एउटा देशभक्त हुनुको नाताले, एउटा स्वतन्त्र राष्ट्रको एउटा नागरिक हुनुको नाताले हामी चाहिँ के भन्छौँ भने भारतले अथवा भारतीय शासकवर्गले अब बुझ्नुपर्छ। अब के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो सम्बन्धलाई हामीले पुनः रिन्यू गर्नुपर्छ। रिन्यू गर्नुपर्छ। हामी कमजोर छौँ भन्दैमा हामीलाई हेप्नु हुँदैन, होइन? हामी भारतको रक्षाका निमित्त अथवा भारतको विकास र भारतको चाहिँ उत्थानका निमित्त, होइन, शक्तिशाली राष्ट्र भारत बनाउनका निमित्त हामी के सहयोग गर्न सक्छौँ, हामी तयार छौँ, होइन?
भारतले चाहिँ के गर्नु पर्थ्यो?
भारतले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि उसले आफ्नो सुरक्षाका निमित्त पनि, है, यो दक्षिण एसियामा आफ्नो सुरक्षाका निमित्त पनि, होइन, हामीलाई चाहिँ उसले बलियो बनाउनु पर्थ्यो, विकासका दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले, है, जनजीविकाका दृष्टिकोणले र अन्य चाहिँ जनताका जुन दैनिकीहरू छन् ती यावत विषयमा उसले चाहिँ हामीलाई मद्दत गर्नु पर्थ्यो, है। उसलाई यहीँ आएर पनि उहाँहरूले मद्दत गर्न सक्नुहुन्थ्यो, होइन, यसो गर्नुहोस् भन्न सक्नुहुन्थ्यो, उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुन्थ्यो अथवा भौतिक सहयोग गर्न सक्नुहुन्थ्यो, होइन। हामीलाई सहयोग गरेको कुरा हामी त भारतका विरुद्धमा त न हिजो थियौँ न भोलि जुगौँ जुगसम्म पनि हामी भारतका विरुद्धमा त जान सक्दैनौँ नि, जान मिल्दैन नि हामीले, किनकि त्यो सांस्कृतिक हिसाबले पनि मिल्दैन, है, भौगोलिक हिसाबले पनि मिल्दैन। किन ओपन बोर्डर हेर्नुहोस् त, कुनै देशमा छ यस्तो? भारतको र हाम्रो त ओपन बोर्डर छ नि, भारतीय नागरिकहरू नेपालभित्र आउन सजिलै आउन पाएका छन्, नेपालीहरू भारतमा गएर आफ्नो जीविका उपार्जन गरिरहेका छन्, भारतीयहरू यहाँ आएर आफ्नो जीविका चलाइरहेका छन्। त यस्तो देशमा तपाईँको त्यस्तो चाहिँ ढङ्गको चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ खेल्ने कुरा त त्यो त न्यायसङ्गत भएन।
त्यो त गलत भयो होइन। त्यो त चाहिँ स्वयं भारतकै लागि पनि त्यो हितकर कुरा भएन, प्रश्न त त्यो हो नि त। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ अबको चाहिँ भारतले अथवा अबको भारतको शासकवर्गले चाहिँ नेपालको राजनीतिमा हामीलाई अथवा यो देशका देशभक्तहरूलाई आफ्नो तरिकाले चाहिँ हामीलाई अगाडि बढ्न दिनुपर्छ। हस्तक्षेपकारी भूमिका हामीलाई कमजोर बनाउने खालको हस्तक्षेपकारी भूमिका खेल्नुहुन्न। नेपाली जनताका लागि त्यो सही हुँदैन। अब
तपाईँहरू जस्तो राष्ट्रभक्तिको भनाइ भनेको चाहिँ भारतले नेपालको अहितमा नगएर तपाईँहरूको आवाजलाई बुलन्द बनाउनु पर्यो अथवा तपाईँको आवाजहरू पनि त्यहाँ सुनिनु पर्यो। यदि भारत बलियो राष्ट्र हुन चाहन्छ भने नेपाली जनताप्रति उनको सकारात्मक अथवा नेपाली जनताले त भारतका लागि चाहिँ सकारात्मक सोच्नु पर्यो नि त, त्यो बाटो भारतले नै निर्माण गर्नु पर्यो भन्ने तपाईँहरूको भनाइ हो।
एकदम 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 त्यो जस्तै भनौँ न, अब हामी त कस्तो चाहिँ भयौँ भने अब हाम्रा नेताहरूलाई हैन, जो राजनीतिक दल खोलेर चाहिँ नेतागिरी गरिराखेका छन्, देश हाँकिरहेका छन्, ती मान्छेहरूलाई मद्दत गर्ने त अरू कुनै होइन नि त। भारतमै ती पार्टी खोलिएका हुन्, कम्युनिस्ट पार्टी पनि भारतमै खोलिया हो हैन, काङ्ग्रेस पार्टी पनि भारतमै खोलिया हो हैन, पैसा हाल्ने काम पनि भारतीयहरूले नै गरेका हुन्। त त्यसो हो भने त यिनीहरूले कमसेकम भारतको र भारतीय शासकवर्गको र त्यो राष्ट्रको इज्जत जोगाइदिनु पर्ने नि त। त्यो इज्जत जोगाइदिएनन् नि उनीहरूले, किन उहाँहरूले पैसा पनि हाल्नु भएको छ, नेता पनि बनाइदिनु भएको छ, यहाँ शासन सत्तामा पनि पुगाइदिनु भएको छ, अनि गाली पनि खाइराख्नु भएको छ। के मजा आइरहेछ भारतीय शासकवर्गलाई? त्यो हाम्रो प्रश्न हो क्या। हामी त्यो देख्न चाहँदैनौँ। हामीलाई के भने भारतका चाहिँ महामहिम प्रधानमन्त्रीलाई गाली गरेको अथवा भारत राष्ट्रलाई चाहिँ असर पर्ने गरिकन दुई देशका बिचको चाहिँ एउटा सम्बन्धमा चाहिँ नकारात्मक असर पर्ने गरिकन कसैले बोलेको होइन, त्यो चाहिँ हाम्रा लागि सही हुँदैन। किनकि हामी भारत राष्ट्र हो, एउटा शक्तिशाली राष्ट्र हो, हाम्रा लागि एउटा सहयोगी राष्ट्र हो, आपद विपद पर्दा सहयोग गरेको छ होइन, गरेको पनि छ। उसले नकारात्मक चाहिँ नाकाबन्दी गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो। अब यी चाहिँ के हुन्छ भन्दाखेरि एउटा शक्तिशाली एउटा राष्ट्रले को शासकले हामीमाथि गर्ने त्यो एउटा निर्मम एउटा चाहिँ त्यो प्रहार हो होइन। नाकाबन्दीसम्म गरिदिने कामहरू पनि बेला बखतमा भए नि। अब त हामीले अबको युग अनुसारको सम्बन्ध स्थापित गर्नुपर्छ। मैले रिन्यू गर्नुपर्छ अघि भनेको कारणै त्यही हो। किनकि भारतमै पनि तपाईँ अहिले हेर्नुहोस्, भारतीय जनताले नै भन्छन् नेपालमाथि हाम्रा शासकहरूले गरेको अन्याय अमानवीय, किनकि त्यो प्रजातान्त्रिक मुलुक हो नि होइन। त्यसो भएको हुनाले त्यो भारतीय जनतालाई पनि नेपालमाथि भारतीय शासक वर्गले गरेको थिचोमिचो उनीहरूलाई मन परेको छैन होइन। मैले तपाईँलाई एउटा मलाई उदाहरण दिउँ। म एकचोटि लखनऊमा गएको थिएँ। त्यहाँ लखनऊमा त्यति बेला चुनाव भइराखेको थियो। त्यहाँका चाहिँ लखनऊका मेरा चाहिँ साथीहरूले, भारतीय साथीहरूले मलाई भन्नुभयो, उहाँले के भन्नुभयो भने यो हेर्नुहोस्, यो काठमाडौँको र यो दिल्लीको झगडाले गर्दा हामी तल चाहिँ यहाँ सीमा क्षेत्रमा बसोबास गर्ने जनताका बिचमा पनि फाटो आउने चाहिँ काम गरे यिनीहरूले। त्यसो भएको हुनाले यो दिल्ली र यो काठमाडौँको यो झगडामा हामी पर्नु हुँदैन, हामीले चाहिँ मिलेर चाहिँ दुई देशको चाहिँ हाम्रो चाहिँ जुन सम्बन्ध हो त्यसलाई हामीले चाहिँ बलियो बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो मलाई। त्यसो भएको हुनाले यो काठमाडौँमा दिल्लीले ल्याएर काठमाडौँमा राखिदिएका जुन शासकहरू छन् नि, हरेक विचारका चाहिँ आवरणमा जो आए तिनीहरूले त भारतको चाहिँ मान मर्दन गर्ने काम गरे, भारतको इज्जत बढाइदिएनन्। तिनीहरूले त नेपाली जनतालाई भारतका विरुद्धमा चाहिँ उचाले होइन। उदाहरणको लागि म अर्को पनि एउटा बडा नमिठो तथ्य होइन, भारतका विरुद्धमा सुरुङ युद्ध गर्ने भन्नुहुन्थ्यो प्रचण्ड र बाबुरामजीले होइन। अब ती मान्छेलाई के स्वादमा चाहिँ भारतले चाहिँ पालेको, के स्वादमा चाहिँ यो देशको सत्तामा चाहिँ राख्नका निमित्त भारतीयहरूले चाहिँ मद्दत गरेको, यसले के देखिन्छ भने यो रणनैतिक हिसाबले यो अत्यन्तै गम्भीर कुरा हो। नेपाल राष्ट्रप्रति गरिएको चाहिँ निकै ठुलो बेइमानी हो। किनकि बलियो छु भन्दैमा कमजोरलाई हेप्न मिल्दैन, किनकि त्यो कमजोरले पनि भोलि आफ्नो चाहिँ रक्षाको निमित्त उसले कुनै न कुनै शक्ति गुहार्न सक्छ होइन। आफू बाँच्नका निमित्त उसले अथवा आफ्नो मुलुक बचाउनका निमित्त उसले अर्को कुनै रणनीतिलाई अवलम्बन गर्न पनि सक्छ होइन। त्यसो भएको हुनाले सधैँ मित्रता पनि भनिराख्ने होइन, रोटीबेटीको सम्बन्ध छ पनि भनिराख्ने, अनि चाहिँ आफूलाई चाहिँ रिस उठ्या बेलामा अथवा आफू अनुकूलका शासकहरूले चाहिँ काम गरेनन् भने अनि त्यहाँ चाहिँ नाकाबन्दी गरिहाल्ने, हस्तक्षेप गरिहाल्ने, अनि मन नपरेका मान्छेहरूलाई मारि नै दिने, त्यसो गर्ने भने त्यो त समस्या हुन्छ नि त। त्यसो भएको हुनाले हामी त्यो चाहँदैनौँ। हामी देशभक्तहरू के चाहन्छौँ, राष्ट्रवादीहरू हामी के चाहन्छौँ भने आज जुन अवस्थामा छ भारत, योभन्दा चुलिदो अवस्थामा भारतको विकास भएको देख्न चाहन्छौँ, किनकि भारत जति बलियो हुन्छ हामीलाई त्यति मद्दत हुन्छ, होइन। त्यसो भएको हुनाले हामी भारतको विरुद्धमा छैनौँ कहिले पनि र हुँदैनौँ पनि। तर आज जे जति चाहिँ भारतका विरुद्धमा नेपालबाट जे जस्ता गतिविधिहरू भए ती सबै गतिविधिहरूको मुख्य दोषी चाहिँ भारत नै हो, भारतीय शासकवर्ग नै हो र उसले चाहिँ अगाडि सारेका नेपालका नेताहरू हुन्। नेपाली जनता भारतको विरुद्धमा जान सक्दैनन्, किनकि भोलि सानो मात्रै पनि भारतको चाहिँ हामीलाई सकारात्मक मद्दत भयो, नेपालका चाहिँ यो राष्ट्र निर्माण गर्ने चाहिँ शक्ति, नेपाली सेना जुन एउटा यो जमिनको जुन तागत हो यो मुलुकको रक्षाका निमित्त, ती देशभक्त शक्तिहरूलाई भारतीय संस्थापन पक्षले, भारतका कुनै पनि राजनीतिक शक्तिहरूले चाहिँ मद्दत गरे भने होइन त्यो नै न्याय हुन्छ हामीप्रति, होइन। किनकि त्यो आफ्ना चाहिँ अनुकूलका मान्छेहरू राखेर उहाँहरूले जुन जे जे फाइदा लिन खोज्नु भएको छ नि त्यो फाइदा उहाँहरूले लिन सक्नुहुन्न, होइन, त्यो गाह्रो हुन्छ। हामीबाट लिनुहोस् न, देशभक्तहरूबाट लिनुहोस्, होइन, के लिने हो, होइन, हामी दिन तयार छौँ, होइन, के लिन खोजेको हामी दिन तयार छौँ, हामीसँग के त्यस्तो लिनुपर्ने, होइन, हामी दिन्छौँ, दिन मिल्ने कुरा दिन्छौँ हामी, दिन नमिल्ने कुरा त दिन मिलेन, होइन। चेलीबेटी चाहिँ लिनुभयो दिएकै छौँ, होइन, पानी लिनुभयो दिएकै छौँ, दिएकै छौँ नि, के के लिन खोजेको कुरा हो त्यो दिन्छौँ हामी नै दिन्छौँ। तर मर्यादित ढङ्गले चाहिँ सम्बन्ध राखौँ, साँच्चीकै एउटा चाहिँ असल छिमेकीको सम्बन्ध राखौँ, एकअर्काबीच दुःख सुख पर्दाखेरि अगाडि बसेर छलफल गरौँ, होइन। भारतलाई कुनै समस्या आउँछ, भारतीय जनतालाई कुनै समस्या आउँछ भने हामी मद्दत गर्न तयार छौँ। भारतको रक्षाका निमित्त, होइन, नेपाली जनता, नेपालको चाहिँ हाम्रो जुन शक्ति छ त्यो शक्ति हामी भारतको पक्षमा उभ्याउन सक्छौँ, होइन। त्यसका निमित्त त सहयोग न गर्नु पऱ्यो हामीलाई। अनि हामीलाई दबाएपछि, हामीलाई थिचोमिचोमा पारेपछि, अनि हाम्रो दाना पानी रोकिदिएपछि अनि हामी भारतको पक्षमा के गुणगान गाइराख्ने? हामीले त गुणगान गाउन सकिँदैन। त्यो स्वयं कसैले पनि गर्न सक्दैन, न भारतीयहरूले गर्न सक्छन् त्यो, न नेपालीहरूले गर्न सक्छन्। त्यसो भएको हुनाले उहाँहरूले आफ्नो चाहिँ नेपाललाई हेर्ने जुन दृष्टिकोण छ, जुन उहाँहरूको नेपाल नीति छ, यो नीतिलाई सम्पूर्ण रूपले उहाँहरूले परिवर्तन गर्नुपर्छ।
परिवर्तन। त्यस्तै यो दलहरूले चाहिँ भारतको हितमा काम गरिरहेका छन् अथवा दलहरूले चाहिँ के चाहन्छन् अथवा के गरिरहेका छन्, यो अलिकति रहस्यको विषय छ।
होइन, दलका नेताहरूले चाहिँ यो उनीहरूले स्वयं आफूले के गरिरहेका छौँ भन्ने कुरा सायद उनीहरूले हेक्का छैन। उनीहरूले चाहिँ कसका पक्षमा काम गर्छन्, अब कहिले काहीँ युरोपियन युनियन अथवा त्यो एसिया पेसिफिक भनेर आयो, होइन, विदेशीहरू आएर कहीँ अरू राष्ट्रमा, क्रिस्चियन राष्ट्रमा गरे हुन्छ नि त त्यस्तो सम्मेलन, अनि यहीँ गर्नुपर्ने, होइन। अब यी उनीहरूले अब उसको आफ्नो चाहिँ धर्म मासे, होइन, हिन्दू अधिराज्यलाई मासेर अनि धर्मनिरपेक्ष बनाएपछि क्रिस्चियनहरूलाई यहाँ बोलाएर होली वाइन खाए, होइन। भारतीय पक्षलाई पनि के के कुरा चाहिँ यिनीहरूले दिउँला भनेको थिए, दिएनन्, होइन। अब के होला उनीहरूको झगडा, होइन, के गलत तरिकाको चाहिँ सम्झौता छ नि त। बाहिर भन्दाखेरि चाहिँ प्रजातन्त्र लोकतन्त्र भनिएको छ, होइन, अर्कोले राजाले खाइदियो र अनि चाहिँ ल्यायौँ हामीले भन्छन् यिनीहरूले। कसैले केही खाइदिए होइन यहाँ। यो नेपाललाई कमजोर बनाउनका निमित्त दलका नेताहरूलाई, होइन, भारतीय पक्ष र अरू अन्य विदेशीहरूले प्रयोग गरेको हो। यो चाहिँ त्यो सत्य हो, त्यो गर्न पाइँदैन। यदि हामीले हाम्रो सम्बन्धलाई चाहिँ बलियो बनाउँदै जाने हो भने, विशेष गरी चीनसँग हाम्रो त्यति ठुलो चाहिँ रिलेसन छैन, होइन, हरेक हिसाबले भौगोलिक हिसाबले पनि निकै विकट छ, होइन। हरेक कुरा हाम्रो जे छ भारतसँग छ, झगडा छ भने पनि उसैसँग छ, माया ममता छ भने पनि उसैसँग छ। तर राजनीतिको नाममा र नेपालमा राजनीतिक व्यवस्था परिवर्तन गर्ने नाममा जे जस्ता कुराहरू चाहिँ भारतीय पक्षहरूबाट भए त्यो हाम्रा लागि त अहित भयो नै, स्वयं उहाँहरूको लागि पनि अहित भयो। प्रधानमन्त्री अथवा भारतीय शासक वर्गले जसलाई चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री बनाउनका निमित्त अथवा राजनीतिक चाहिँ नेतृत्वमा ल्याउनका निमित्त मद्दत गरे, अनि आफूले चाहिँ भने जस्तो चाहिँ नभएपछि अनि त्यत्रो शक्तिशाली राष्ट्रको प्रधानमन्त्रीलाई चाहिँ मुख छाड्न मिल्छ, नाकाबन्दी हुने गरी गाली गर्न मिल्छ? त्यो त मिल्दैन नि त। उहाँहरू नेताहरूलाई थाहा हुनु पऱ्यो नि, केपी ओलीलाई, प्रचण्डलाई, बाबुरामजीलाई, शेरबहादुरलाई, अब यी त कस्तो भने अब यी कहाँ कहाँबाट चाहिँ कसरी चाहिँ आए भन्ने कुरा त त्यो त स्पष्ट छ नि त, देखिएको छ नि त। त्यो भएर जसले चाहिँ अर्काको विदेशीको सुझाव सल्लाह सहयोगमा जो नेता हुन आउँछ, होइन, त्यसले त उसको कुरा सुन्नुपर्छ नि त, होइन। जथाभावी मुख छाड्ने गाली गर्ने चाहिँ काम त गर्न हुँदैन। त्यसो भएको हुनाले उनीहरूले जे कुरा चाहिँ भारतीय शासकवर्गले आफ्नो मान मर्दन हुने गरिकन जसरी यो देशमा नेताहरूलाई चाहिँ राजनीतिक केन्द्रमा राख्यो, जसरी यो देशको धर्म संस्कृति सभ्यता मास्नका निमित्त यिनीहरूलाई काम गर्न छुट दियो भारतको संस्थापन पक्षले, त्यो त स्वयं भारतकै विरुद्धमा छ नि। हिन्दू त नेपालमा भन्दा त भारतमा बढी छन् नि त, होइन। भारत त हिन्दू राष्ट्र हुन सक्दैन त, यो नेपाल हिन्दू राष्ट्र थियो, गर्वको कुरा थियो नि। छिमेकमा चाहिँ एउटा शक्तिशाली एउटा धर्मको आधारमा, मौलिकताको आधारमा हाम्रा चाहिँ भारतीय, हेर्नुहोस् त अहिले भारतमा कति ठुला चाहिँ ती तपस्वीहरू, ज्ञानीहरू, कता ठुला धर्मगुरुहरू छन्, होइन? उनीहरूले आएर तपस्या गर्ने देश हो नि। स्वयं प्रधानमन्त्री मोदी आएर चाहिँ मुक्तिनाथ जानुभयो, पशुपतिमा पूजा गर्नुभयो, होइन? यो देशको आफैले उहाँहरूको सहयोगमा होइन प्रधानमन्त्री भएको केपी ओलीले, प्रचण्डले अथवा शेरबहादुरले कहिले पशुपतिमा गएर पूजा गरे? होइन, गरेनन्। त्यसो भएर यस्ता अधर्मीहरूलाई शासनमा राख्नका निमित्त प्रधानमन्त्री मोदीले किन सघाउनु पर्यो? किन सघाउनु भएको उहाँले? अनि के लिनुभयो त यिनीहरूबाट? त्यसो भएर यो अत्यन्तै कमजोर चाहिँ यो पोलिसी भयो भारतीय पक्षको। त्यो भएको हुनाले अब त्यो पोलिसीलाई चाहिँ अब नयाँ ढङ्गले रेणु गर्नुपर्छ र देशभक्तहरू र चाहिँ भारतीय शासकवर्ग, विशेष भारतीय जनता, नेपाली जनता र भारतीय जनताको बिचमा अत्यन्तै महत्त्वपूर्ण हाम्रा सबै विवादहरू टुङ्गिए है। यो चाहिँ गलत मान्छेहरूका कारणले भारत र नेपालका बिचमा द्वन्द्व थियो, अब त्यो द्वन्द्व सकियो भन्ने ढङ्गले भारतीयहरू यहाँ आउँदाखेरि पनि छाती फुलाएर चाहिँ आउन सक्ने, हामीले शङ्का गर्न नपर्ने, हामी नेपाली त्यहाँ जाँदाखेरि पनि शङ्का गर्न नपर्ने र नेपालबाट भारतका विरुद्ध कुनै पनि देशको त्यस्तो आतङ्कवादी हैन अथवा भारतलाई कमजोर बनाउन चाहने कुनै एकजना व्यक्तिलाई यो जमिनमा, नेपाली भूगोलमा हामी पाइला टेक्न नदिने, एक मिनट यहाँभित्र बस्न नदिने शासन व्यवस्था हामी देशभक्तहरू हाँक्न सक्छौँ। त्यसका लागि त हामीलाई मद्दत चाहियो। हामीलाई कमजोर बनाउने अनि आफ्ना प्लान्टेड मान्छेहरूलाई आफूले जे जे भन्यो त्यो त्यो भने मान्ने मान्छे यहाँ राखेर अनि नेपालबाट हामीलाई सुरक्षा खतरा भयो भनेर यस्तो नचाहिँदो रणनीति अवलम्बन गर्न मिल्छ? अब त्यो अहिलेको युगले, अहिलेको नेपाली जनताको चेतनाले त्यो कुरालाई बुझिसकेको छ। त्यसो भएको हुनाले भारतीय पक्षले पनि यो बुझ्नुपर्छ, हाम्रो सम्बन्ध अझ सुमधुर बनाउँदै जानुपर्छ। भारतलाई दुःख पर्दाखेरि हामी चाहिँ दुःख सेयर गर्न जान्छौँ, हामीलाई दुःख पर्दाखेरि उहाँहरू हामीलाई दुःख सेयर गर्न आउनुपर्छ हैन। त्यो हाम्रो परम्परा हो, त्यो हाम्रो एउटा धर्म हो, त्यो एउटा हाम्रो रीतिरिवाज हो। किनकि हामी दुई देश भए पनि यो एउटै देश जस्तो एउटा हाम्रो चाहिँ एउटा संरचना छ, सात सिमानाहरू हाम्रा त्यस्ता छन् हैन, हाम्रो आवत जावत त्यस्तो छ, धर्मका कारणले छ, राजनीतिक कारणले, हरेक कारणले त्यस्तो छ। त्यसो भएको हुनाले यो सम्बन्धलाई सुमधुर बनाउनका निमित्त भारतीय संस्थापन पक्षले हैन आफू अनुकूलका मान्छेहरू होइन, हामी हाम्रो विवेकका आधारमा मुलुक हाँक्न सक्छौँ। हामी देशभक्तहरूलाई, भारतीय पक्षलाई हामीलाई मद्दत गर्नुपर्छ र हामी भारतको विरुद्धमा कहिले पनि एक आवाज भारतका विरुद्धमा नेपालबाट कसैले उठायो भने त्यसको चाहिँ उपचार गर्ने हामीसँग त्यो विधि छ, हिजो गरिएको पनि हो, भोलि पनि गर्ने हो। तर यही ढङ्गले यस्ता चाहिँ छाडा मान्छेहरूलाई चाहिँ उहाँहरूले बोकिराख्नुहुन्छ, शासनमा राखिराख्नुहुन्छ र गाली खाइराख्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। तर देशभक्तहरू सचेत छन् यो विषयमा चाहिँ। हामी भारतीय चाहिँ शासकवर्गलाई, त्यहाँका बुद्धिजीवीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, एकदम हृदयदेखि एउटा देशभक्त नेपाली हुनुको नाताले अनुरोध गर्न चाहन्छौँ, उहाँहरूले हामीप्रति सकारात्मक भइदिनुहोस्। हामी मुलुक हाँक्न सक्ने, यो मुलुकलाई कसरी अगाडि लैजान सक्ने भन्ने कुरामा हामी प्रजातन्त्रलाई नै अवलम्बन गरेर जान्छौँ। तर देशभक्तहरूलाई उहाँहरूले प्रजातन्त्रवादी शक्ति हो भनेर उहाँहरूले स्वीकार गर्नुपर्छ। किनकि हामी हाम्रो देशको उत्थान चाहन्छौँ भने हामी कसरी अप्रजातान्त्रिक हुन्छौँ? हामी यो देशको जनतालाई सुख दिन चाहन्छौँ भने हामी कसरी प्रजातन्त्र विरोधी हुन्छौँ? त्यो उहाँहरूले चाहिँ ल्याएर राखिदिएका अथवा अरू कुनै विदेशीले चाहिँ पत्याएका मान्छेहरू ल्याएर यो देशमा शासनमा राखेर हाम्रो देश कमजोर बनाउने अनि त्यसैलाई प्रजातन्त्र हो भनेर तिमीहरू पनि मान भनेर हामी देशभक्तहरूमाथि हामीलाई कमजोर बनाउने र हामीलाई चाहिँ थिचोमिचोमा पार्ने काम चाहिँ भारतीय पक्षबाट नहोस्। अरू कसैले हामीलाई दुःख दिन सक्दैन। यो अहिलेसम्म जे जति हामीले दुःख पायौँ त्यो भारतीय एउटा राजनीतिक नेतृत्वका कारणले, दिल्लीका कारणले पाएका छौँ। अब त्यो दुःख हामीलाई दिनु हुँदैन भन्ने हाम्रो चाहिँ आग्रह हो।
अन्त्यमा दाइ, अब यो पछिल्लो क्रममा नेपाली राजनीतिमा देखिएको घटनाक्रमले के खिचडी पाकिरहेको छ, छोटकरीमा भनिदिनुहोस्।
यो अहिलेको चाहिँ यो ओलीको चाहिँ दुई तिहाईको जुन सरकार छ है, यो सरकारले चाहिँ जुन ढङ्गले चाहिँ यसले भन्दै आएको थियो त्यो ढङ्गका केही गतिविधिहरू उसले केही गर्न खोज्या पनि हुनसक्छ, अथवा नेपालको चाहिँ राजनीतिलाई हामीले अलिकति लामो समयदेखि हामीले अध्ययन गर्दा हेर्दाखेरि के भने यहाँ कोही पनि चाहिँ आफ्नो मर्जीले चाहिँ अगाडि जान सक्ने स्थिति छैन हैन। किनकि मैले अघि भने नि यिनीहरूको चाहिँ नियति त्यही हुन्छ। यिनीहरू चाहिँ अहिले अरू अरू पनि बाबुराम भट्टराई जस्ता, उपेन्द्र यादव जस्ता मान्छेहरू पनि मिलिराखेका छन् हैन। कङ्ग्रेसभित्र पनि त्यो खालको चाहिँ भित्र चाहिँ पाकिराखेका छ। त्यो भएको हुनाले अहिले केपी ओलीको चाहिँ यो सरकारलाई हैन कसरी हुन्छ यसलाई चाहिँ अपदस्थ गरेर अरू राजनीतिक चाहिँ अस्थिरता चाहिँ निम्त्याउनुका निमित्त यी गतिविधिहरू भित्रभित्र चाहिँ भइराखेका छन्। त्यो कुरा चाहिँ अस्ति प्रचण्डको चाहिँ के अरे संसदमा चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दाको छलफलमा उनले बोलेको भाषाबाट नै स्पष्ट हुन्छ। उनले चाहिँ कसरी हुन्छ त्यहाँभित्र फेरि चाहिँ खिचडी पकाएर केपी ओलीलाई विस्थापित गरेर आफू चाहिँ अगाडि आउने रणनीतिमा विदेशीहरूले चाहिँ प्रचण्डलाई अगाडि सारिसकेका हुन् कि भन्ने खालको छनक देखिँदैछ। किनकि नभए यति फुर्ती गर्नुपर्ने कुनै कारणै छैन, किनकि यहाँ त दोक्लाहरू दोहोरो भाषा बोल्छन् नि, यतापट्टि बहुमतको सरकार छ हामी गर्छौँ पनि भन्दै गर्ने, अनि अर्को चाहिँ किनभने योभन्दा म नयाँ ढङ्गको चमत्कार ल्याउनु पर्ने थियो, ओलीले सकेन म गर्छु भन्ने, अब यस्ता खालका मान्छेहरूबाट चाहिँ हामी शासित छौँ, सत्तामा तिनीहरू छन्, यिनीहरूले मुलुकलाई ढिलो चाँडो दुर्घटनामा पार्छन् र हामी त्यो दुर्घटनाको प्रतीक्षा गरेर बस्नुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद तपाईँलाई पनि भाइ।